पहिलो कुरो त आफूले गरेको काममा प्रशंसा पाउँदा अत्यन्तै खुसी भन्ने त जो पनि होला, म पनि त्यसमै पर्छु, अलिक खुसी लागेको छ। तर अब अहिले आइपुगेर यो चाहिँ नि त्यो बेला हामीले देखेको एउटा सपना अथवा यस्तो होला भन्ने सोचका साथ काम गर्दाखेरि र हामीलाई हेर्नुभएका दर्शक, हाम्रा शुभचिन्तकले पनि त्यही अनुसारको फिडब्याक दिनुहुँदाखेरि हामीलाई खुसी लागेको छ। र अर्को व्यस्तता र सँगसँगै अर्को एउटा कुरा जोडिएको छ, मैले चाहिँ यो चाहिँ अघि पनि डराएको बोल्नु चाहिँ, गरिसकेपछि काम चाहिँ अब त्यति नै होला हामीले गर्ने चिज, त्यहाँदेखि हामीले अपिल गर्ने हो आउनुहोस् हेर्नुहोस् भन्ने होइन। त्यहाँदेखि अरू चिज चाहिँ भन्ने के भन्ने चाहिँ गाह्रो हुँदो रहेछ कि। जस्तो मैले हेरेँ अब के भन्ने होइन, अब जस्ता क्यारेक्टरको विषयमा काम गर्दा अलिकति क्यारेक्टरमाथि काम गर्दाखेरि त्योभन्दा कति बेटर गर्नु सकिन्छ, रिजल्ट हेरेपछि त त्यही चिज आउँछ दिमागभरि नै। अहिले त्यही मलाई हिर्काइरहेछ, थेत्तेरिका यो चिज त अझै गजब काम हुनसक्थ्यो नि यार भन्ने चिज होइन। त्यस्तो हो कि आफ्नो फिल्म हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने कुरो एकदमै कठिन हो भन्नलाई, किनभने फिल्म हेर्दा आफ्नो कमी कमजोरी पनि देखिन्छ, सम्भावना पनि देखिन्छ, सारा गल्तीहरू देखिन्छ होइन। त्यो त्यति बेला नगरिदिएको भए मैले हुन्थेछ भन्ने चिज हुन्छ, त्यही खुम्चेर म कहिले पनि हेर्न मलाई गाह्रो हुन्छ। तर अब मानिसहरूकोले जतिजनाले मलाई हेर्नुभयो फिल्मको विषयमा राम्रो प्रशंसा पनि गरिदिनु भयो, त्यसले चाहिँ खुसी थिएँ। अनि आफैले हेर्दाखेरि साँच्चैकै अनि कति धेरै मानिसहरूले शुभचिन्तकहरूले बधाई दिनुभएको थियो, त्यो चाहिँ उहाँहरूले इमान्दार साथ दिनुभएको रहेछ भन्ने चाहिँ लाग्यो फिल्म हेर्दाखेरि। त्यो भनौँ न। अनि दिनेशजीको चाहिँ जुन हिसाबले आफ्नो शैलीमा काम गरिरहनुहुन्छ, एउटा कोसिस गर्नुहुन्छ उहाँले आफूलाई चाहिँ नि एउटा म दिनेश राउत है भन्ने एउटा मेकरको रूपमा आफूलाई उहाँले जान अन्जान बस भनेको उहाँको इन्टेन्सन होइन होला त्यो, तर इमान्दार साथ जो काम गरिरहनु भएको हुन्छ त्यो उहाँको इमान्दारिता सँग चाहिँ म पनि जोडिनु भयो भने त्यो चाहिँ एकदमै अच्छा खुसी लागेको छ, त्यति चाहिँ हो।
निर्देशकज्यू, अब यत्रो धेरै फिडब्याकहरू आइरहेछ, तपाईँलाई आफू सक्सेस भएँ भन्ने लागिरहेछ कि?
होइन, अब सक्सेस त केलाई मान्ने भन्ने कुरा हो होइन। सिनेमाको बनाएर पूर्ण सन्तुष्टि हुने भन्ने कुरा चाहिँ एकदम कठिन कुरा हो जस्तो लाग्छ। तर अब यो फिल्मको जे दायरा थियो, जे चाहिँ यो फिल्मले डेलिभर गर्न खोजेको थियो, त्यो हिसाबमा जुन खाले रेस्पोन्स आएछ, आज दयाजीले पनि हेरिसकेपछि हामी छुट्टै त्यहाँ कुनामा गएर एकछिन कुरा भयो, तर जे।